नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको तर्फबाट। म डिआर काफ्ले आजको नयाँ एपिसोडमा पनि हार्दिक स्वागत गर्दछु। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। आज हामी विशेष गरेर सफल उद्घोषक कसरी बन्ने, सफल कार्यक्रम सञ्चालक कसरी बन्ने, कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले के के कुराहरूमा ध्यान दिनुपर्दछ ती विषयमा चर्चा गर्न गइरहेका छौँ। यिनीहरूका निमित्त सफल उद्घोषक बन्न खोजिरहनु भएको छ यद्यपि भने कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ भने आजको एपिसोड तपाईँको लागि निकै महत्त्वपूर्ण रहनेछ। अन्तिमसम्म नछुटाइ हेर्ने प्रयास गर्नुहोला। सुरु गरौँ आजको एपिसोड। कार्यक्रम सञ्चालन गर्नु पूर्व उद्घोषकले ख्याल गर्नुपर्ने कुराहरू के के हुन् त? पहिलो पोइन्ट भनेको कार्यक्रमको रूपरेखाको बारेमा जानकारी लिनुपर्दछ, कार्यक्रमको प्रकृतिको बारेमा जानकारी लिनुपर्दछ। यो भन्नुको अर्थ कार्यक्रम कहाँ सञ्चालन हुन गइरहेको छ, कुन उद्देश्यले सञ्चालन हुन गइरहेको छ भन्ने कुरा तपाईँले क्लियरका साथ बुझ्न जरुरी छ। कार्यक्रमको उद्देश्य तपाईँलाई थाहा भएन भने हामी कार्यक्रम सञ्चालनलाई प्रभावकारी बनाउन सक्दैनौँ, कार्यक्रम सञ्चालन गर्न अलिकति गाह्रो पर्छ। त्यसैले कार्यक्रमको उद्देश्य तपाईँलाई थाहा हुनुपर्दछ, कहाँ हुँदैछ कार्यक्रम भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्दछ, आयोजक र प्रायोजकको बारेमा तपाईँलाई डिक्लियर रूपमा थाहा हुनुपर्दछ। अझै त्योभन्दा अगाडि तपाईँलाई के कुरा थाहा हुनुपर्दछ भने त्यो कार्यक्रम औपचारिक हो कि अनौपचारिक हो, मनोरञ्जनात्मक हो कि सन्देशमूलक हो कि प्रेरक टाइपको हो कि कस्तो खालको कार्यक्रम हो, सेमिनार गोष्ठी हो कि कस्तो खालको कार्यक्रम हो भन्ने विषयमा तपाईँ एकदमै डिक्लियर हुन जरुरी छ, तपाईँ स्पष्ट हुन जरुरी छ। त्यसै गरी दोस्रो पोइन्ट भनेको कार्यक्रममा उपस्थित हुने व्यक्तिहरू को को छन्, अतिथिहरू को को छन्, आसन ग्रहण को कोलाई गराउनु पर्ने हो, स्वागत मन्तव्य कसले राख्ने हो, अनि त्यसै गरी शुभकामना मन्तव्य राख्ने अर्थात् कार्यक्रममा बोल्ने वक्ताहरू को को हुनुहुन्छ उहाँहरूको बारेमा तपाईँ सम्पूर्ण डिटेल लिनुपर्ने हुन्छ र टिपोट गरेर त्यसलाई नोट गर्नुपर्ने हुन्छ र सेड्युलमा समावेश गर्नुपर्ने हुन्छ। कार्यक्रम तालिकामा तपाईँले त्यसलाई समावेश गर्नुभयो भने त्यसले तपाईँलाई प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्न सहयोग गर्दछ। त्यसै गरी अर्को पोइन्ट भनेको तपाईँले आफ्नो भाषा शैलीको पनि विकास गर्नुपर्दछ र त्यसलाई चाहिँ निर्दिष्ट गर्नुपर्छ, निश्चित गर्नुपर्दछ। तपाईँले औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ कि अनौपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ कि सो सम्बन्धमा तपाईँ क्लियर हुन जरुरी छ। त्यही अनुसारका शब्द छनौट गर्न जरुरी छ। तपाईँले कार्यक्रमको प्रकृति अनुसार शब्द छनौट गर्न जान्नु भएन भने कार्यक्रम सञ्चालन प्रभावकारी नबन्न सक्छ। कार्यक्रम जुन उद्देश्य र लक्ष्य लिएर सञ्चालन गरिएको हो त्यो उद्देश्य र लक्ष्य प्राप्त नहुन सक्छ। त्यसैले भाषा शैलीलाई निकै निर्दिष्ट निश्चित गर्न जरुरी छ। तपाईँ अङ्ग्रेजी माध्यममा बोल्दै हुनुहुन्छ कि राइट नेपाली माध्यममा बोल्दै हुनुहुन्छ कि कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाइरहनु भएको छ कि बढाउने हो कि अर्थात् अनौपचारिक रूपमा अगाडि बढाउने हो, त्यो सम्बन्धमा तपाईँ क्लियर हुन जरुरी छ। अनौपचारिक हो भने तपाईँले अनौपचारिक खालका शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ, औपचारिक खालको कार्यक्रमहरू पनि हो भने तपाईँले त्यही अनुसारले त्यही खालका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको भाषा शैली यसको मिनिङ यति मात्र होइन, यसले कस्ता खालका दर्शकहरू उपस्थित भएका छन् ती दर्शकहरूका निमित्त बोल्ने भाषा तपाईँले कहिले पनि गल्ती गर्ने भनेर डराउने होइन। तपाईँको बोल्ने क्रममा भाषाको त्रुटि भयो, गल्ती भयो भने तपाईँले अन the spot माफ गर्नुहोला भन्ने अनि फेरि सुरु गर्ने हो, राइट। तपाईँले सानो गल्ती गर्दैमा लौ बर्बाद भयो, दर्शकले मलाई के भने त्यो सोच्ने होइन। दर्शकले तपाईँ माया नै गरेका हुन्छन्, तपाईँको कार्यक्रम हेरिरहेका हुन्छन्। तपाईँले जस्ट दर्शकलाई मन नपर्ने खालका भाषाहरू कुनै जातिप्रति, धर्मप्रति, लिङ्गप्रति, कुनै चाहिँ रङप्रति, कसैप्रति पनि अलिकता पेचिलो खालको, पेच पर्ने खालको भाषा प्रयोग गर्नु हुँदैन र भाषाको बारेमा तपाईँ क्लियर हुन जरुरी छ। यानि कि दर्शक समग्रमा मासले मन पराउने खालका शब्दहरू तपाईँले बोल्नुपर्ने हुन्छ। यो पनि कार्यक्रम सञ्चालकले निकै ध्यान दिनुपर्ने कुराहरू हो, जुन दर्शकलाई हेरेर, दर्शकको चाहनालाई हेरेर, उमेर र समूहलाई हेरेर त्यही अनुसारको भाषा र शैली अपनाउनु जरुरी हुन्छ कार्यक्रम सञ्चालकले। त्यस्तै गरेर हामीले स्क्रिप्ट तयार गर्नुपर्छ। स्क्रिप्ट तयार गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। मैले अगाडि पनि तपाईँलाई पस्केको थिएँ, समावेश गरेको थिएँ यो चाहिँ चरणको केही कुराहरू। स्क्रिप्ट तयार गर्दाखेरि तपाईँको आसन ग्रहणको क्रमबद्धता, विशेष गरेर मैले आसन ग्रहण कसरी गराउने यो एपिसोड हामीले राखिसकेका छौँ। आसन ग्रहणको क्रममा तपाईँले अध्यक्ष, प्रमुख अतिथि होइन, त्यसै गरेर विशिष्ट अतिथि लगायतका अतिथिहरूको क्रमशः कहिल्यै पनि हामीले आसन ग्रहण गराउँदाखेरि ठुलो पदबाट क्रमशः तल झर्छौँ, यानि कि वरिष्ठतालाई ख्याल गर्दछौँ। आसन ग्रहण गर्ने क्रममा वरिष्ठतालाई ख्याल गरेर गर्दछौँ। सोही अनुसार तपाईँले आयोजक चाहिँ समितिलाई, आयोजक टिमलाई सोधेर ख्याल गरेर सल्लाह गरेर आसन ग्रहणको लिस्ट बनाउनुहोस् अनि कार्यक्रमको सेड्युल बनाउनुहोस् अनि वक्ताहरू बोल्ने वक्ताहरू बोल्ने क्रममा तपाईँले त्यो वक्ताहरूको नाम, पद, संस्था के छ त्यसको बारेमा पनि स्पष्ट भएर तपाईँले स्क्रिप्ट तयार गर्नुपर्दछ। कार्यक्रम सञ्चालन गर्ने क्रममा तपाईँले त्यो वक्ताको चाहिँ सेड्युल मात्र होइन कि तपाईँले समय पनि ख्याल गर्नुपर्दछ। कुन समयमा कसको प्रस्तुति राख्ने, कति समयसम्म कसलाई बोल्न दिने, राइट? यी यावत विषयमा तपाईँले स्क्रिप्ट तयार गर्नुभयो भने पनि तपाईँको कार्यक्रम सञ्चालनको प्रक्रिया एकदमै दमदार रूपमा अगाडि बढ्नेछ। त्यसै गरी हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ भने हाम्रो आवाजलाई अर्थात् हाम्रो आवाजको उतार चढावलाई निकै ख्याल गर्न जरुरी छ। तपाईँले आफ्नो आवाजको उतार चढावलाई ख्याल गर्नु भएन भने प्रभावकारी नबन्न सक्छ। जस्तो कस्तो खालको भाव हैन, एकदम दुःखको भाव छ कि खुसीको भाव छ कि व्यङ्ग्यात्मक भाव छ कि, त्यो भाव अनुसार तपाईँको आवाजलाई अप डाउन गर्न जान्नु पर्यो, अप डाउन गर्न जान्नु पर्यो, अप डाउन। यसरी भाव के त्यो शब्दले कुन अर्थ दिन खोजिरहेको छ त्यही अनुसारको तपाईँले भाव ल्याउन जरुरी छ। शब्दलाई अप डाउन गरेर मधुरो बोल्ने कि चर्को बोल्ने कि ठिक्क बोल्ने, त्यो शब्द वाक्य अनुसार प्रस्तुति चाहिँ त्यो विषयवस्तु अनुसार तपाईँले आफ्ना शब्द र उच्चारणहरूलाई निकै ख्याल गर्न जरुरी छ। हामीले अघि पनि भन्यौँ, शुद्धतालाई पनि तपाईँले निकै ख्याल गर्न जरुरी छ। शब्द उच्चारण गर्दा सकेसम्म शुद्ध भाषामा चाहिँ उच्चारण गर्ने प्रयास गर्नुपर्दछ र शब्दको उच्चारण गर्दाखेरि त्यसको अप डाउनलाई निकै ख्याल गर्न जरुरी छ। कति बेला चर्को बोल्ने, कतिखेर बिस्तारै बोल्ने भन्ने कुरा तपाईँले ख्याल गर्न जरुरी छ। त्यस्तै गरेर शब्दको रफ्तारलाई पनि ख्याल गर्नुपर्दछ है। रफ्तार कति बेला छिटो बोल्ने, कति बेला ढिलो बोल्ने हैन। तपाईँ छिटो बोल्ने क्रममा कस्ता खालका शब्दहरूलाई छिटो छिटो बोल्नुपर्छ, कुन बेला चाहिँ म ढिलो बोल्ने, कार्यक्रम सञ्चालनको क्रममा तपाईँले त्यो कुरालाई पनि ख्याल गर्नुभयो भने तपाईँको प्रस्तुति एकदमै दमदार हुनेछ। त्यसै गरी माइक चलाउन पनि तपाईँले जान्नुपर्छ। तपाईँले त्यो माइक्रोफोनको बारेमा पनि तपाईँले ख्याल गर्नुपर्दछ। माइक्रोफोन कति नजिक ल्याएर बोल्दाखेरि कस्तो सुनिन्छ, अलिकति टाढा लगेर बोल्दा कस्तो सुनिन्छ, तपाईँको शरीर हल्लिँदाखेरि त्यो माइक्रोफोन कता ढल्काउने, तपाईँले हातमा समाउने माइक्रोफोन छ कि स्ट्यान्डवाला माइक्रोफोन छ, एकदम ख्याल गर्नुपर्दछ। हातमा लिने माइक्रोफोन छ भने तपाईँ लिएको माइक एकातिर, मुख एकातिर भयो भने तपाईँको आवाज नजान सक्छ। माइक्रोफोनसँग सम्बन्धित केही कुराहरू तपाईँले बुझ्न जरुरी छ। तपाईँ कसरी बोल्दै हुनुहुन्छ त्यही अनुसार माइकलाई चलाउन पनि तपाईँले जान्नुपर्ने हुन्छ। यद्यपि माइकलाई सही प्रयोग गर्न जानेनौँ, चलाउन जानेनौँ भने त्यसले त्यति प्रभावकारी आवाज स्पिकरसम्म नपुर्याउन सक्छ। त्यसै गरी सफल कार्यक्रम सञ्चालक हुनका निमित्त अभ्यास निकै जरुरी छ। तपाईँ कहाँ गएर कुन शैलीमा कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ सो सम्बन्धमा अभ्यास गर्नुहोस्। ऐना हेरेर बोल्नुहोस्, आफूभन्दा सानो समूहलाई अगाडि राखेर बोल्नुहोस्, अभ्यास गर्न नछुटाउनुहोस्। भनिन्छ नि, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। यो दुनियाँमा जतिसुकै सफल मानिसहरू छन् उनीहरू एकैपटक एकै चुट्कीको भरमा कोही पनि सफल भएको छैन, कोही पनि पूर्ण भएको छैन। त्यसैले अभ्यासले मानिसलाई पूर्ण गराउँछ भन्ने वाक्यांश बिर्सनु हुँदैन, यो भनाइ बिर्सनु हुँदैन र अभ्यास गर्नतिर तपाईँ निकै तल्लीन भएर लाग्नुपर्दछ। ऐना हेरेर बोल्नुहोस्, आफूले बोलेको कुराहरू रेकर्ड गर्नुहोस् अनि सुन्नुहोस् कहाँनिर गल्ती छ पहिल्याउनुहोस् र त्यो गल्तीलाई कम गर्नुहोस्। साथीहरू, गल्ती नगर्ने मान्छे यो दुनियाँमा छँदै छैन। तर मात्र कुरा एउटा मात्र के कुरा हो भने गल्ती धेरै र थोरैको कुरा हो। सकेसम्म गल्तीहरू हुन्छन् तर त्यसलाई सकेसम्म मिनिमाइज गर्ने, कम गर्ने प्रयास गर्नुपर्दछ। गल्ती नहुने, गल्ती कोहीबाट पनि नहुने भन्ने होइन, यानि कि तपाईँले त्यो गल्तीहरूलाई सकेसम्म मिनिमाइज गर्नुपर्छ, कम गर्नुपर्छ, सकेसम्म गल्ती नै नगर्ने प्रयास गर्नुपर्दछ। त्यति गर्दा गर्दै पनि एका दुई गल्ती हुन्छ भने त्यसलाई सहर्ष स्वीकार्नु बाहेक अरू विकल्प रहँदैन र एकपटक गरेको गल्तीलाई अर्को पटक पुनः दोहोऱ्याउँदिनँ, मैले यो अब गल्ती गर्दिनँ भनेर प्रण पनि गर्नुपर्दछ। त्यसै गरी तपाईँ सफल कार्यक्रम सञ्चालक बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पोसाकलाई पनि विशेष ख्याल गर्नुपर्दछ। तपाईँले आफ्नो पोसाकलाई आफ्नो हाइट अनुसार, आफ्नो साइज अनुसार, आफ्नो फिटनेस अनुसार चाहिँ मिलाउनु भएन भने त्यसले तपाईँलाई आत्मविश्वासमा कमी गराउँछ। त्यसैले आत्मविश्वासका साथ कार्यक्रम सञ्चालन गर्नका निमित्त तपाईँको वेल ड्रेसअप हुन जरुरी छ। तपाईँको पोसाक एकदमै बेस्ट हुन जरुरी छ। तपाईँलाई कस्तो सुहाउँछ, कुन कलरको सुहाउँछ, त्यति मात्र होइन, तपाईँले औपचारिक कार्यक्रम गर्न गइरहनु भएको छ अथवा अनौपचारिक कार्यक्रम गर्न गइरहनु भएको छ, सोही अनुसारको ड्रेसअप हुन जरुरी छ। औपचारिक हो भने औपचारिक ड्रेस लगाउनुहोस्, अनौपचारिक हो भने इन्फर्मल टाइपको आफ्नै खालको ड्रेस लगाउन सक्नुहुन्छ। कार्यक्रमको प्रकृति अनुसार ड्रेसअपले पनि निकै महत्त्वपूर्ण स्थान राख्दछ। त्यसैले ड्रेसअप पोसाकलाई पनि विशेष ख्याल गर्नुपर्दछ कार्यक्रम सञ्चालकले।
भन्ने गरिन्छ। विशेष गरेर टेक्निकल तयारी गर्नुपर्दछ। विशेष गरेर कार्यक्रम गर्ने क्रममा माइक बिग्रन सक्छ, लाइन जान सक्छ, विशेष अवस्था आउन सक्छ, बोलाएको वक्ता नआउन सक्छ। त्यसैले तपाईँले तत्काल कुनै पनि निर्णय लिनु पर्यो भने मैले यो गर्नेछु, मैले यसरी गर्नेछु भनेर तपाईँले एउटा माइन्ड मेकअप भन्छ नि, एकदम वेल प्रिपेयर हुनुपर्छ। मैले यो वक्ता आएन यसो गर्छु, यो परिस्थिति भएन यस्तो गर्छु, हैन, अर्थात् यो बेलामा यस्तो खालको समस्या आयो भने मैले यस्तो गर्न सक्छु भन्ने कुरा त्यो परिकल्पना गर्ने र अलिकता पूर्व तयारीमा त्यो कुराहरूलाई पनि समावेश गरियो भनेदेखि त्यसले हामीलाई सहयोग गर्दछ। यानि कि बिचमा कुनै पनि अप्ठ्यारो परिस्थिति आइपरिहाल्यो भने त्यसले अडियन्सहरूलाई खलबलिन अथवा तितरबितर हुन दिँदैन। त्यत्तिकैमा तपाईँले त्यस्तो खालको खाली समय आयो भने आफ्ना प्रस्तुतिहरू दिएर गजलहरू, कथा, कविता, चुटकिला अर्थात् अन्य कुनै प्रसङ्गहरू भनेर दर्शकहरूलाई ध्यान केन्द्रित गराउन सक्नुहुनेछ। यो विषय तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। त्यसै गरी यत्रो कुरा गरिसके पछाडि तपाईँले एउटा गर्नै पर्ने कुरा के छ भने मनोवैज्ञानिक तयारी। तपाईँले यत्रो तयारी गरिसके पछाडि मैले सक्दिनँ भन्ने शब्द निकाल्नै हुँदैन। मैले सक्छु, मैले सक्छु भन्नुपर्छ र तयारीमा थाल्नुपर्दछ। तयारी थालिसके पछाडि सक्दिनँ कि भन्ने डराउने खालको काम गर्नु हुँदैन। विशेष गरेर त्यो डरलाई कम गर्नका निमित्त हामीले अहिलेसम्म भनेका कुराहरू सबै कुराहरू गर्नुभयो भने तपाईँलाई यो अवस्थासम्म आइपुग्दाखेरि डर कम भइसकेको हुन्छ। यद्यपि स्टिल अझै पनि डर लागिरहेको छ, स्टेज चढ्ने बेलामा डर लागेको छ, अडियन्सहरूको अगाडि हेर्दाखेरि डर लागिरहेको छ भने मजाले त्यस अगाडि तपाईँले ठुलो श्वास लिन सक्नुहुनेछ। नाकबाट लामो श्वास प्रश्वास चाहिँ लिनुहोस्। नाकबाट लामो श्वास लिनुभयो भने त्यसले हाम्रो दिमागलाई फ्रेस हुन जरुरी के अरे मद्दत गर्दछ। विशेष गरेर हाम्रो चाहिँ लङ श्वास प्रश्वासले के गर्छ, हाम्रो ब्रेनमा अक्सिजनलाई सर्कुलर गर्नका निमित्त, ब्लड सर्कुलरका निमित्त सहयोग गर्दछ, जसले हाम्रो दिमागलाई फ्रेस राख्दछ। हाम्रो पसिना चिरचिर चिर हुँदैन त्यो भयो भने। त्यो भएर लामो श्वास प्रश्वासको अभ्यास पनि हामीले गर्न सकिन्छ, डरलाई कम गर्न सकिन्छ। आत्मविश्वास सँगाल्नु पर्दछ। I can do, म जस्तैले गरेका हुन् र मैले पनि सक्छु भन्ने भावना राख्नुभयो भने पक्कै पनि तपाईँले कार्यक्रम सञ्चालन दमदार रूपमा गर्न सक्नुहुनेछ। ओके, पक्कै पनि तपाईँको कार्यक्रम सञ्चालन गर्नका निमित्त स्टिल अझै पनि अप्ठ्यारो परेको छ यद्यपि भने हामीलाई म्यासेज गर्नुहोस्, राइट। थप सामग्री उपलब्ध गराउनेछौँ, तपाईँलाई लिखित रूपमा पढेर गर्न सक्ने खालको सामग्री पनि हामीले उपलब्ध गराउन सक्नेछौँ। कहाँदेखि हेर्नु भएको थियो, आजको एपिसोड तपाईँको लागि फ्रुटफुल रह्यो भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि एउटा कमेन्ट छाड्न नबिर्सनुहोला, भिडियो सेयर गरेर तपाईँको साथीसम्म चाहिँ पनि पुर्याउन नबिर्सनुहोला। आवाजको दुनियाँमा म डिआर काफ्ले छोड्छु। ब्राइटर नलेजका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। सबै सामग्री हेर्नका निमित्त सब्स्क्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने सबैभन्दा पहिले हामीले पस्केका सामग्री तपाईँले पाउन सक्नुहुनेछ। यति भन्दै आजको एपिसोडबाट म डिआर काफ्ले छोड्छु, बिदा दिनुहोस्।